त्यस्तो नभन्नु न। होइन कि तेस्रो लिङ्गीहरू रिसाउनुहुन्छ क्या, त्यस्तो भनेको नि कसैले पनि मन पराउँदैन तेस्रो लिङ्गीहरूले। भाइ हो कि बहिनी हो, हेर्दा त बहिनी जस्तो देखिनुहुन्छ, तर के हो त्यस्तो भन्दा चाहिँ अलिकति अप्ठ्यारो नै हुन्छ क्या।
हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला। कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास।
दर्शकवृन्द, अहिले हामी झापाको दमक आइपुगेका छौँ। यहाँ एकजना तेस्रो लिङ्गी बहिनी हुनुहुन्छ। के पर्यो यहाँको शुभ नाम?
अनमोल राई।
अनमोल भन्नुभयो।
हजुर।
ए, कति भयो होला यहाँको उमेर?
16 वर्ष।
ए, कहाँ पढ्नुहुन्छ?
म सूर्योदय हायर सेकेन्डरी इन्स्टिट्युट 10मा पढ्छु।
ए, कतिमा पढ्नुहुन्छ होला? 10मा पढ्नुहुन्छ।
हजुर।
यहाँ तेस्रो लिङ्गी महिला पढ्नुभयो है।
हजुर।
ए, कहिलेदेखि तेस्रो लिङ्गी हुनुभयो?
तेस्रो लिङ्गी भनेर आफूलाई रुचाउनु चाहिँ मैले यही वर्षदेखि थालेको। म क्लास 9को फाइनल एक्जाम पछाडि ओपन भएको, अनि अहिले चाहिँ म आफूले आफूलाई तेस्रो लिङ्गी भनेर रुचाउनु थालेको लगभग 4-5 महिना भयो भनौँ न।
तपाईँ जन्मदै तेस्रो लिङ्गी हो कि पछि तेस्रो लिङ्गी हुनुभयो?
यस्तो हो, हामी जन्मँदाखेरि नै अब हामीलाई त्यही के हो भनेर त हामीले बुझेको हुँदैनौँ। एउटा पुरुष भएर जन्मेको हो, बायोलोजिकलमा चाहिँ छोरा भएर जन्मेको हो, तर मेरो हुर्किने बढ्ने क्रममा चाहिँ मेरो छोरीको जस्तो हावभावहरू आउनु थाल्यो होइन। यो चाहिँ अब कसैको सङ्गतले गर्दा पनि होइन, सानैदेखि अब मलाई चाहिँ स्कर्टहरू लगाउनु मन लाग्ने, छोरीहरूसँग अलिक बेसी घुलमिल हुनु मन लाग्ने, अनि अलिकति छोरा मान्छे देख्दाखेरि डर लाग्ने, लजाउने त्यस्तो खालको व्यवहारहरू आउँथ्यो। र बिस्तारै अलिक ठुलो हुँदै जाँदाखेरि चाहिँ मैले चाहिँ म यस्तो रहेछु भनेर चाहिँ बुझेको मैले। अब बच्चामा त त्यस्तो केही पनि थाहा हुँदैन, अब अलिकति आउट नलेज पनि अलिक बेसी बुझ्नु थाल्दाखेरि चाहिँ मैले चाहिँ आफू यो हो भनेर चाहिँ बुझेको हो।
तपाईँको चाहिँ एउटा बिहेभ भनौँ है, चाहिँ छोरी मान्छेको रहेछ पहिलेदेखि है।
हजुर। हजुर।
तर तपाईँको बडी पार्ट्स चाहिँ के छोरी मान्छे हो कि छोरा मान्छे हो?
यस्तो हुन्छ, हामी जन्मिँदा पुरुष भएर जन्मिन्छौँ नि, हाम्रो सबै पुरुषकै हुन्छ। सिर्फ हाम्रो बानी बेहोराहरू चाहिँ, हाम्रो इच्छा चाहनाहरू हामीलाई अलिक रुचाउनु चाहिँ महिलाकै कुराहरू ज्यादा रुचाउँछौँ।
तपाईँ स्कुल जाँदाखेरि केटाको ड्रेसअपमा जानुहुन्थ्यो कि केटीको ड्रेसअपमा जानुहुन्थ्यो?
म अहिले ओपन हुनुभन्दा अगाडि चाहिँ म केटाकै ड्रेसअपमा जान्थेँ। त्यतिखेर चाहिँ म पुरुष नै थिएँ र पुरुष नै भन्नु रुचाउँथेँ होइन, बाध्यताले। तर अहिले चाहिँ म चाहिँ केटीकै ड्रेसअपमा जान्छु र एउटा महिला भनेर रुचाउँछु।
तपाईँ केटाको ड्रेसअपमा चाहिँ केटा जान्छु भन्नुहुन्थ्यो है।
हजुर।
तपाईँ चाहिँ फेरि तपाईँको बिहेभ चाहिँ केटीको जस्तो भन्नुभयो।
हजुर।
तपाईँ गएर केटासँग बस्दाखेरि तपाईँलाई अप्ठ्यारो फिल भएन?
त्यस्तो हुन्थ्यो पनि भनौँ, हुँदैन पनि थियो भनौँ। अब अप्ठ्यारो भयो भन्दैमा आफूले मनपरी गरेर ठाउँ साट्नु पनि नपाउने यस्तो हुन्थ्यो। अब टिचरले राखिदिनु थियो भने पनि ठिकै छ, ल बस्नु चाहिँ बस्थेँ, तर फेरि अब ब्रेकहरू भएको बेलामा न त के अफ पिरियड भएको बेलामा गएर मेरै साथीहरूसँग गएर बसिहाल्थेँ म।
ए, अब चाहिँ अब जुन अब तपाईँले तेस्रो लिङ्गी महिला भनेर तपाईँ चिनिनुहुन्छ होइन, अहिले तपाईँ चाहिँ केटीहरूसँग बस्नुहुन्छ कि केटाहरूसँग बस्नुहुन्छ अहिले चाहिँ?
हजुर। मलाई त्यो त अब टिचरमा डिपेन्ड हुन्छ। अब टिचरले नै हाम्रो सबैजना सबै सेक्सनहरू मिलाइदिने हो। अब टिचरले हामीलाई मलाई छोरा मान्छेसँगै राखिदिनु भयो भने ठिकै छ, छोरी मान्छेसँग राखिदिनु भए पनि ठिकै नै छ।
अरू सोसाइटीमा
सोसाइटीमा त अब के भन्नु, आफ्नो परिवारसँग मिलेर हाँसेर खुसी भएर बस्नु पाए नै ठिकै नै हो, त्योभन्दा अरू त त्यस्तो केही पनि छैन।
तपाईँले आफूलाई तेस्रो लिङ्गी महिला त भन्नुभयो है, अब हेर्दाखेरि पनि महिला जस्तो देखिनुहुन्छ, तर तपाईँले अब पार्ट्स चेन्ज त गर्नु पऱ्यो होइन, कहिले गर्नुहुन्छ?
हजुर। सरी। हजुर। हजुर। अहिले चाहिँ हाम्रो एजले गर्दा अलिक इलिगल नै छ, किनकि अन्डर 20 चाहिँ हामीले सेक्स चेन्ज गर्नु पाउँदैन, अनि ओभर 20 नै हामीले सेक्स चेन्ज गर्नु चाहिँ डिसाइड गरेको छौँ हामीले चाहिँ। यो चाहिँ एउटा लाइक हुन्छ नि, डक्टरले नै भन्नुभएको एउटा रुल्स नै हो।
अब सेक्स चेन्ज त नेपालमा हुँदैन होला क्यारे है।
हजुर, हुँदैन।
तपाईँ कुन देशमा गएर सेक्स गर्नुहुन्छ?
हजुर, थाइल्यान्डमा पोसिबल छ सेक्स चेन्ज गर्नु चाहिँ। म सेक्स चेन्ज गर्नु गयो भने चाहिँ थाइल्यान्डमै जान्छु।
ए, थाइल्यान्ड गएर गर्नुहुन्छ।
हजुर।
तपाईँले सेक्स चेन्ज गरिसकेपछि छोरा मान्छेसँग यौन सम्पर्क गर्न योग्य हुन्छ कि हुँदैन?
हजुर। हुन्छ।
योग्य हुन्छ।
हजुर।
बच्चा जन्माउन?
बच्चा जन्माउनु चाहिँ अलिक इम्पोसिबल नै छ, किनकि हामी एउटा जन्मिँदा पुरुष भएर जन्मेको हुन्छौँ, हामीसँग महिलाको जस्तो पाठेघर चाहिँ हुँदैन, त्यही भएर त्यसले गर्दा नै असम्भव छ बच्चाको लागि चाहिँ।
तपाईँले सेक्स चेन्ज गरेपछि यौन सम्पर्क गर्नु चाहिँ पोसिबल छ भन्नुभयो है, अर्को कुरो बच्चा जन्माउनु इम्पोसिबल छ भन्नुभयो।
हजुर। हजुर।
तपाईँको यो कारणले गर्दाखेरि बिहा सम्भव छ कि छैन?
अब विवाह चाहिँ हामी कस्तोसँग गर्छौँ भन्दाखेरि चाहिँ हामीलाई जस्तोले बुझ्छ होइन, अब हामी यस्तो छुट्टै पहिचानको व्यक्ति भएर पनि जसले कतिजनाले बुझ्नुहुन्छ, अब त्यसैलेसँग नै गर्ने हो। अब कसैले नबुझिकन पनि हामीसँग आकर्षित हुँदैन जस्तो पनि लाग्छ। अब कतिजना पुरुषहरू हामीसँग आकर्षित हुनुभयो भने पनि अब मिस्टेकली अब अननोनली अब आकर्षित हुन सक्नुहुन्छ होला, तर अब फ्यामिली प्लानिङको लागि चाहिँ अब आफूलाई कसले बुझ्छ, आफ्नो यस्तो छुट्टै पहिचान भएको कारणले कतिवटा प्रब्लममा साथ दिन सक्छ, हामी त्यसैसँग नै विवाह गर्ने चाहिँ एउटा छुट्टै प्लान गरेको छौँ भनौँ न, हामी जस्तो समुदायको व्यक्तिहरूले।
भनेपछि तपाईँको चाहिँ छोरा मान्छे तपाईँप्रति आकर्षित भयो भने बिहा सम्भव छ तपाईँले भन्नुभएको हो।
हजुर, सम्भव छ, त्यो त आफूमा भर पर्ने हो बिहा भनेको चाहिँ, किनकि बिहाको डिसिजन गर्ने भनेकै आफूले नै हो भनौँ न। त्यही भएर अब यदि मलाई पछि गएर विवाह गर्नु मन लाग्यो भने गर्ने, नत्र नगर्ने।
अब तपाईँ झट्टै हेर्दाखेरि एउटा कुनै ब्युटिफुल ब्युटिफुल गर्ल जस्तो देखिनुहुन्छ है। अब अहिले पनि तपाईँ कतिपय केटाहरू चाहिँ एट्र्याक्सन होला तपाईँप्रति होइन?
हजुर, होला, मलाई थाहा भएन, अब मुखै अगाडि आएर त भन्दैन, पछाडि पछाडि पनि थाहा भएन।
अब अहिले तपाईँले कसैलाई प्रेम प्रस्ताव राख्यो भने के गर्नुहुन्छ?
प्रेम प्रस्तावको लागि चाहिँ अहिले म रेडी छुइनँ, किनकि म स्टुडेन्ट पनि हो होइन, र कतिवटा कुराले ह्याम्पर पनि भइरहेको हुन्छ, प्लस अहिले एउटा स्ट्रगलिङ फेसमा पनि छु। अब एउटा राम्रो साथी नै हो भने, साथीको एउटा रिलेसन राख्ने हो भने चाहिँ ठिकै छ, तर अब प्रेम प्रस्ताव जतिखेर पनि 24 घन्टा म अरूलाई टाइम दिन सक्दिनँ, किनकि घरमा पनि कामहरू हुन्छ, कति धेरै कामहरू पनि हुन्छ। त्यही भएर प्रेम प्रस्तावको लागि चाहिँ अहिले म रेडी छुइनँ, डाइरेक्ट एन्सर।
तपाईँको सुन्दरता देखेर कोही छोरा मान्छे नजिकको छ छैन अहिले?
नजिक त हुनुहुन्छ, मेरो साथीहरू हुनुहुन्छ, तर अब तपाईँले भने जस्तै त्यो छुट्टै स्पेसल चाहिँ छैन, त्यस्तो चाहिँ छैन मेरो।
छुट्टै स्पेसल चाहिँ छैन, यसो गफ गफ मात्रै हो।
हजुर छैन। गफ गाफ हुन्छ, हाइहेलो हुन्छ, कस्तो छ लाइफ, कस्तो चलिरहेको छ, त्यस्तो हुन्छ। अब भन्नुहुन्छ तपाईँ कति राम्री हुनुहुन्छ यस्तो यस्तो भनेर भन्नुहुन्छ। अब त्यही हो, साथी जस्ट फ्रेन्ड मात्र।
तपाईँको घरमा को को हुनुहुन्छ अहिले?
म र मेरो ड्याडी।
मम्मी चाहिँ?
मम्मी चाहिँ मेरो बाहिर हुनुहुन्छ, आउट कन्ट्री हुनुहुन्छ।
तपाईँको ड्याडी बाबुको तपाईँ एक्लो सन्तान हो?
हजुर, एक्लो सन्तान।
तपाईँलाई घरमा छोरा मान्छे भनेर चाहिँ महसुस गर्नुहुन्छ कि छोरी मान्छे भनेर महसुस गर्नुहुन्छ?
म एउटा छोरी भनेर महसुस गर्छु।
तपाईँको जेन्डरलाई लिएर होइन, तपाईँको प्यारेन्ट्समा त्यस्तो किसिमको के छ अहिले, त्यो सन्तुष्टि असन्तुष्टि के छ?
हजुर हजुर। मेरो चाहिँ त्यस्तो केही पनि प्रब्लम्सहरू आएन, किनकि मेरो मम्मी र ड्याडीले चाहिँ सानैदेखि नै अब म छोरा भए पनि छोरीको जस्तो एउटा व्यवहार छ भन्ने कुरा चाहिँ नोटिस गर्नुभएको कारणले चाहिँ त्यस्तो धेरै मैले कन्भिन्स गर्नु परेन, किनकि मेरो मम्मी र ड्याडीले एकदम धेरै बुझिदिनु भयो, किनकि एक्लो सन्तान भएर पनि हो जस्तो लाग्छ। त्यस्तो दुःखहरू केही पनि मान्नु भएन, मलाई एकदम हौसला बढाउनु भयो मेरो। म
तपाईँलाई जुन हामीले अहिले प्रश्न गरिरहेका छौँ है, यो प्रश्न गरिरहेको कारण तपाईँलाई त्यस्तो अप्ठ्यारो फिल भएको छैन?
हजुर। छैन छैन छैन, अप्ठ्यारो फिल भएको भए म एन्सर नै दिँदिनँ थिएँ।
तपाईँलाई फेरि म अर्को प्रश्न गर्न गइरहेछु है, तपाईँलाई अहिले यौन चाहना हुन्छ कि हुँदैन?
हजुर। यौन चाहना कसलाई चाहिँ हुँदैन भनौँ न, एउटा टाइम हुन्छ जसलाई पनि हुन्छ, तपाईँलाई पनि हुनसक्छ, मलाई पनि हुनसक्छ, एउटा टाइम हुन्छ, एउटा ठाउँ हुन्छ। पुरुष महिला सबै हामी मानिस नै हो, मानिसलाई हुन्छ, एउटै इमोसन्स नै हो, जस्ट ब्यालेन्समा त अलिक फरक फरक नै हो।
ए भनेपछि यौन चाहना हुन्छ तर छोरी मान्छेको जस्तो भएर हुन्छ है।
हजुर हजुर एकदम।
ए अब धेरै अब छोरा मान्छेहरू अब केटा र केटी बिहा गरेको अथवा केटा केटी जोडी भएर हिँडेको देखिन्छ होइन, तपाईँलाई पनि त्यस्तै गरेर हिँड्न रहर छ छैन?
हजुर हजुर हजुर। रहर त छ भन्दा पनि अहिले चाहिँ छैन, किनकि कति धेरै कुराहरू गर्नुपर्ने छ लाइफमा होइन, अहिले चाहिँ छैन, अब फ्युचरमा चाहिँ छ भनौँ न, छ नै।
ए भनिन्छ नि माया भन्ने कुरो कसैले गर्दा गरिने होइन, यो चाहिँ आफै बस्ने भन्ने कुरा हो।
हो एकदम।
तपाईँको अब कसैसँग माया बस्यो भने नि त
बस्यो भने अब बस्यो भनौँ, अब आफूलाई थाहा पनि हुँदैन कतिखेर के गरेँ भन्ने कुरा चाहिँ। अब मैले अहिले चाहिँ डिसिजन लिएको छुइनँ, तर म के गर्छु भन्दाखेरि चाहिँ अब कुनै एउटा कोहीसँग मायामा बस्नु र एउटा रिलेसनमा बस्नु भनेको एउटा ठुलै कुरा हो जस्तो पनि लाग्छ, किनकि आफूलाई दुःख परेको बेला साथ दिने आफ्नो आमा बाउ बिसाइड आफ्नो आमा बाउ साथ दिने भनेको उहाँ नै हुन्छन् होइन, उहाँहरू नै हुन्छन्। त्यही भएर चाहिँ एकदमै ठुलो डिसिजन लिनुपर्छ, त्यही भएर धेरै सोचेरै मात्र गर्छु म चाहिँ डिसिजन चाहिँ।
तपाईँले अहिले भर्खर के भन्नुभयो भन्दाखेरि कसैसँग माया बस्यो भने बस्यो भन्नुभयो होइन।
हजुर।
भनेपछि तपाईँलाई कसैलाई प्रेम गर्यो भने तपाईँ स्वीकार्नु हुँदो रहेछ नि त तपाईँले होइन?
स्वीकार्छु, अब मेरो मनको कुरा हो यो चाहिँ, किनकि मलाई मन पर्यो भने होइन, अब मेरै टाइपको छ भने चाहिँ अब म स्वीकार्छु।
एउटा कुरो प्रेम स्वीकार्छु भन्नुभयो है, अरू कुरो यौनको लागि तपाईँ क्यापेबल हुनुहुन्न होइन।
हजुर हजुर।
अब तपाईँ यौन बेरको प्रेम अधुरो हुँदैन र?
प्रेममा यौन नै खाँचो छ र?
अब एउटा तपाईँ विपरीत लिङ्गी, जो विपरीत लिङ्गीप्रति आकर्षित हुन्छ नि होइन, अब यौन चाहिँ अब एउटा जीवनको एउटा अभिन्न अङ्ग हो भन्छन् होइन, त्यसले गर्दा यौन त अपरिहार्य हो नि त होइन र?
हजुर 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 हजुर। अब यस्तो हो, त्यो भनेको चाहिँ अलिक पर्सनल नै हो भनौँ होइन, र पनि म तपाईँहरूलाई सेयर गर्छु। यौन भनेको चाहिँ अब त्यो एउटा जोडीमा हुन्छन्, जसले एकअर्कालाई प्रेम प्रस्ताव राख्नुभएको छ, त्यस उहाँहरूले चाहिँ यौन सम्पर्क राख्नु हुन्छ भनौँ न, र राख्नुभएका पनि छन् भनौँ। त्यही भएर अब त्यो चाहिँ मायामा परिसकेरै थाहा हुन्छ, अहिले चाहिँ केही पनि थाहा छैन मलाई।
के छ तपाईँको फ्युचर प्लानिङ,
फ्युचर प्लानिङ चाहिँ मेरो यो नै गर्छु भन्ने चाहिँ छैन, तर एउटा सक्सेसफुल ट्रान्सजेन्डर हुन्छु भन्ने चाहिँ एउटा चाहना छ मेरो चाहिँ।
जस्तै प्रोफेसनल रूपमा
प्रोफेसनको रूपमा चाहिँ मैले के सोचेको छु भने आफूलाई अपर्च्युनिटी नआइकन चाहिँ म त्यो फिल्ड चुज गर्दिनँ भनेर सोचेको छु मैले चाहिँ। सुरुमा आफू स्ट्रगल गर्छु होइन, आफूमा भएको क्वालिटी के के छ त्यो म सदुपयोग गर्नु चाहन्छु। प्लस त्यहाँदेखि मलाई अपर्च्युनिटीहरू आउनु थाल्यो भने चाहिँ म त्यहीँदेखि चाहिँ म फिल्ड चुज गर्छु भन्ने चाहिँ सोचेको छु मैले चाहिँ।
के छ तेस्रो लिङ्गीप्रति समाजले हेर्ने दृष्टिकोण के पाउनु भएको छ?
मलाई चाहिँ एकदम पोजिटिभ आएको छ भनौँ है। अब अरूलाई कति धेरैको तेस्रो लिङ्गीको मैले बायोग्राफी सुन्दाखेरि चाहिँ एकदम दुःख पनि लागेको छ होइन, किनकि म्याक्सिममलाई कतिजनालाई घरदेखि निकालिदिनु भएको छ, कतिजना कस्तो ठाउँमा बस्नुभएको छ, आफ्नो ठाउँदेखि टाढा भएर आउनुभएको छ होइन। मेरो चाहिँ त्यस्तो केही पनि छैन। अब म ओपन हुनुभन्दा अगाडि चाहिँ धेरै कुराहरू हुन्थ्यो भन्ने सुनेको थिएँ मैले। अनमोल त छोरा भए पनि छोरीको जस्तो व्यवहारहरू छ र छोरीसँग बेसी सङ्गत गर्छ त्यस्तो भनेको सुन्थेँ। अब अरूले त्यस्तो कुरा गर्छ भनेर सुनेको थिएँ, तर म ओपन अप भइसके पछाडि चाहिँ हुन्छ नि मलाई कतिजनाले एउटा आशीर्वाद पनि दिनुभएको छ होइन। मेन चाहिँ म त्यो क्रेडिट चाहिँ आफ्नो फ्यामिलीलाई दिन चाहन्छु, मेरो होल एन्टायर फ्यामिलीलाई। र सेकेन्डली चाहिँ मेरो समाजमा बस्नुभएका सबैजना वरिपरि बस्नुभएका मेरो के पो मेरो आमा बाबाहरूलाई दिन चाहन्छु, किनकि एकदम पोजिटिभ रेस्पोन्स पनि आएको छ। अब पछाडि पछाडि त के भन्नुहुन्छ त्यो मलाई थाहा भएन, र म पछाडि भन्ने नराम्रो भन्ने मान्छेको पछि पनि लाग्दिनँ। म हुन्छ नि स्ट्रेट फरवर्ड मान्छे हो। अब राम्रो भन्नेले राम्रै भन्नुहुन्छ, राम्रो भन्नेलाई धन्यवाद पनि दिनुपर्छ, नराम्रो भन्नेको त अब के नै सुन्नु र, अब उहाँहरूलाई पनि thank you नै भन्छु।
एउटा कुरो हो, महिला र पुरुषको समाजमा जुन किसिमको प्रतिष्ठा छ होइन, तपाईँको तेस्रो लिङ्गको पनि प्रतिष्ठित हुनुपर्छ, समाजमा इज्जत हुनुपर्छ भनेर चाहिँ भन्दाखेरि यसमा चाहिँ समाज अथवा सरकारले कस्तो किसिमको रोल प्ले गर्नुपर्छ?
हजुर हजुर हजुर। कस्तो कस्तो गर्नुपर्छ भन्दाखेरि चाहिँ हामी सबै उहाँहरूले के सोच्नु पर्छ भन्दाखेरि सबैजना मानिस नै हो होइन। अब उहाँहरूले चाहिँ अलिकति हुन्छ नि इक्वालिटी भन्ने कुरा चाहिँ अलिक इम्पोर्टेन्ट हो जस्तो सोच्नुपर्छ उहाँलाई चाहिँ, किनकि हामी आकाशबाट पनि झरेको चाहिँ होइन। अब हामीलाई पनि आमाले नै 9-9 महिना कोखमा राखेरै जन्माइदिएको हो, अनि हामी पनि एउटा मानिस नै हो, हामी एलियन पनि होइन, भूत पनि होइन, केही पनि होइन। अनि त्यही भएर सबैजना एकै हो भन्ने कुरा सोच्नुपर्छ र सबैजनालाई इक्वल राइट्स हुनुपर्छ जस्तो पनि लाग्छ। जुन महिला र पुरुषको छ त्यही तेस्रो लिङ्गीहरूको पनि हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब हामी कार्यक्रमको अन्त्यतिर आएको छौँ होइन, अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर। अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने हाम्रो तेस्रो लिङ्गी समुदाय, तेस्रो लिङ्गी मात्र होइन, हाम्रो सबै LGBTIQ समुदायहरूलाई चाहिँ सपोर्ट गरिदिनु भन्न चाहन्छु, किनकि हामीहरू पनि एउटा मानिस नै हो होइन। र हामीलाई चाहिँ हौसला बढ्ने भनेकै हजुरहरूकै साथले गर्दा हो, हजुरहरूकै माया प्रेम र ममता थियो भने नै हामीलाई पनि एउटा साथ सँगसँगै अघि बढ्नु मन लाग्छ भन्न चाहन्छु। र तपाईँहरूकै कोही फ्यामिलीमा पनि हामी जस्तो मान्छेहरू कोही हुनुहुन्छ भने एक्सेप्ट गरिदिनुहोस् भन्न चाहन्छु। त्यति नै, thank you.
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net कला तथा साहित्य सम्मानका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।